हो।
अब हुनेवाला हो।
तर म हुनेवाला हो केही वर्षमा। म यो घन्टी पार्टीको फ्यान हो। म रबि र बालेन दाईको एकदम डाई हार्ड फ्यान हो। उहाँहरू जस्तो युवा हामीहरू देशमा धेरै खाँचो छ।
भोट केमा?
भोट फर घन्टी। नमस्ते।
रवि दाई, बालेन दाई,
हाई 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 हाई।
यसपालि चाहिँ भोट सोट
दिदी न तपाईँको अलि फरक दृश्य देखेँ, बोलिदिनुहोस्, बोलिदिनु न।
के बोलौँ?
रवि दाई हुनु।
मलाई घन्टी, मलाई मन्दिरदेखि घरसम्म अब देश चलाउन पनि घन्टीको आवश्यकता परेर मलाई घन्टी अति नै मनपर्छ।
किन खास घन्टी किन लाउनु भयो, नाकमा नथी लाउनु भएको छ? यो अपमान हो कि लोकप्रियता हो, सम्मान हो?
यो सम्मान हो, अपमान होइन, सम्मान।
अब उहाँले कानमा लाउनु भएको छ, तपाईँले फेरि नाकमा लाउनु भएको छ।
सम्मान यहाँ हेलमेटभित्र छोपिन्छ अनि नाकमा भने नि लगाएर हिँड्छु। मलाई असाध्यै मनपर्छ। म सम्मान गर्छु रविजी, रवि सर अनि बालेन सरलाई सम्मान छ। हाम्रो देशको लागि यति गर्नुभएको छ भने मैले यति गर्दा त मेरो मन खुसी हुन्छ। त्यही हो।
किन्नु भएको कि रासोपाले फ्रीमा दिएको?
रासोपाले मलाई फ्रीमा दिनुभएको गिफ्ट।
फ्रीमा दिनुभयो तपाईँले नै?
मलाई पनि फेरिमै दिनुभयो।
तपाईँ के भन्नु नि त?
के भन्नु ल
किन दुईतिर,
म
जय देश, जय रवि, जय जय घन्टी, जय रवि।
दुवैतिर मात्र पायो भने अझ यतातिर पनि छिरेर लाउँथेँ म त।
सानो ल्याउने एकपल्ट फोटो खिच्नु।
किन सुनको भाउ बढेर हो यो लाउनु भएको?
हजुर, सुनको भाउ भन्दा नि सुन भन्दा त बालेन र रवि दाई बढी हुनुभएको मेरो लागि त, त्यही भएर म त सुन नलाएर नि यही घन्टी लाउनु तयार छु।
यो लाउनु भएको छ, भोलि हार्नुभयो भने के गर्नुहुन्छ?
अब हान्ने जित्ने त त्यस्तै, हान्ने जित्ने त भइरहन्छ जित।
जित त 100% जितै हो, स्योरै जित हो।
अब जितेन भने पनि
ए मानौ यताउता गरेर छलकपट गरेर हार भयो भने नि हामी स्वीकार्न तयार छौँ।
आज बालेन शाह आउनुहुन्छ भनेर कुर्नुभयो, तपाईँहरू कति घन्टा कुर्नुभयो?
हो, हामी त 4, 5, 6, 7, 7 बजेन, 4 घन्टा 5 घन्टा भइसक्यो भेटेन।
तर भेट्नु भएन। रासोपाले झुक्क्यायो तपाईँहरूलाई?
झुके होइन, झुके होइन, हामी खुसी छौँ।
आज झुक्याएको छ, भोलि
जाममा परेर नआउनु भएको क्या।
जितेपछि पनि फेरि आउनु भएन भने के गर्नुहुन्छ? दर्शक पनि यति बेला देख्न सक्छौँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको भिड हो। यहाँ एकदमै ठुलो भिड देख्न सक्छौँ र यहाँ यति बेला अहिलेसम्म पनि जुन खालको माहौल देखिराख्नु भएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा बालेन शाहलाई भेट्नको लागि कुरेर बसिरहेको भिड हो। र देख्न सक्छौँ एकजना गणेश पराजुली आइसक्नु भएको छ र यहाँ समर्थकहरूको बाक्लो भिड छ। देख्न सक्छौँ यो अहिलेको यो भिडले थामिन सक्नु छ। देख्न सक्छौँ यहाँ जोयमा दिदी जो प्रत्यक्ष उम्मेदवार समेत हुनुहुन्छ। दर्शकवृन्द,
जय घन्टी, जय घन्टी। यो चाहिँ रासोपा केन्द्रीय कार्यालयको अहिलेको ताजा अवस्था हो है। जय घन्टी। हाम्रो वरिष्ठ नेता बालेन्द्र शाह आउँदै हुनुहुन्छ। बालेन्द्र शाहजीको आगमन हुँदैछ। यो माहौल एकदम तातो छ।
दिदी एकछिन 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 ल ल, यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको यो दृश्य देख्न सक्छौँ दर्शकवृन्द।
दर्शक पनि यति बेला चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरको दृश्य हो र यति बेला देख्न सक्छौँ यहाँ निकै मागको रूपमा रासपाका समर्थक जो रवि लामिछाने, बालेन्द्र शाह जस्ता व्यक्तिहरूको यो हटाउनु न, यहाँ अहिले फेरि कहाँ पुर्याइदिएला।
आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय घन्टी। साथीहरू, यहाँले आज बिहानैदेखि निरन्तर काठमाडौँ, ललितपुर र भक्तपुरमा पर्ने 15वटा निर्वाचन क्षेत्रमा निरन्तर यहाँहरूको साथ सहयोग र जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको आवश्यकता यो देश निर्माण गर्नको लागि आदरणीय पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको आवश्यकता, उहाँहरूको इमान्दारिता, उहाँहरूको क्षमता, उहाँहरूको लगनशीलताप्रति आज काठमाडौँ उपत्यका विशेष गरी ललितपुर, भक्तपुर र काठमाडौँमा पर्ने सबै निर्वाचन क्षेत्रको मतदाताज्यूहरूले बिहानैदेखि हामीलाई पर्खिरहनु भएको, तर कैयौँ ठाउँमा हामीहरू पुग्न नसकेकोमा केन्द्रीय समिति, आदरणीय पार्टी सभापति, वरिष्ठ नेता र कार्यक्रम संयोजकको हैसियतले, राष्ट्रिय सङ्घीय निर्वाचन सञ्चालन समितिको संयोजकको हैसियतले जहाँ जहाँ हामी पुग्न सकिएन, जहाँ जहाँ मतदाताको अगाडि उहाँहरूलाई पुर्याउन सकिएन, त्यसको लागि हामी एकमुष्ट क्षमा प्रार्थी छौँ। साथीहरू, हामी अब फागुन 21 गतेलाई पर्खनलाई केही दिन मात्र बाँकी छ। तपाईँहरू सबैजनाले आफ्नो मोबाइलमा भएको सबै नम्बरमा एसएमएस र फोन गरेर देशैभरिबाट घन्टीमा समानुपातिक र प्रत्यक्षतर्फ मतदान गर्न अपिल गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामीले आजको कार्यक्रम यहीँबाट समापन गर्दैछौँ। मसँगै काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार सस्मित पोखरेल पनि भएको हुनाले सस्मितलाई आफ्ना केही कुरा राख्ने म अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। जय घन्टी, जय घन्टी। आज हामीले निर्वाचन आउन मात्र केही दिन बाँकी छ। हामी सबैजनाले एकदम मेहनत गर्नु परेको छ। हामी सकेसम्म सबै मतदाताको घरमा पुगेका छौँ, सकेसम्म सबै घर दैलोमा पुगेका छौँ। तर अबको 5 वर्षपछि यो 5 वर्ष नै हाम्रो लागि अर्को घर दैलो हो। यसपछिको निर्वाचनमा हामीले यस्तो मेहनत गरेर घर दैलो गर्नै पर्दैन, किनभने 5 वर्षको हाम्रो कामले सबै कुरा प्रश्न हुन्छ र अर्कोचोटि हामीले घर दैलो गर्नै नपर्ने हिसाबले हामी काम गर्छौँ। 5 वर्ष अब देखिन्छ, 5 वर्ष हामीले नीति निर्माण, कानुन निर्माणमा यो देशमा जुन जुन कानुनको ग्याप छ, जहाँ जहाँ नीतिमा ग्याप छ, त्यो हामी पूर्ति गरेर 5 वर्ष मेहनत गरेर काम गर्छौँ र 5 वर्षपछिको चुनावमा देखिन्छ घर दैलो बिना नै कसरी अर्को निर्वाचन देखिन्छ, त्यो हामी प्रश्न पार्न चाहन्छौँ। हाम्रो वरिष्ठ नेताज्यू सभापतिज्यूले भनेको जसरी हामीलाई धेरै बोल्न आउँदैन, हामीलाई काम गर्न आउँछ, हामी काम गर्न आएको हो। मात्र यति भन्दै सबैजनालाई फेरि जय घन्टी भन्न चाहन्छु। सबैजनाले जोरसँग भनिदिनु होला, जय घन्टी, जय घन्टी। हवस्, धन्यवाद।
Thank you. आज बिहानैदेखि मिडियाका साथीहरूले साथ दिनुभएको, तपाईँहरूले हाम्रो काहीँ काहीँ अलिकति स्पिड बढी भएर छुट्नु भएको, जे जे आज हामीले गर्दै गर्दा केही कसैलाई पनि केही अप्ठ्यारो परेको भए मतदाताज्यूहरूलाई अनि आज हामी हिँड्ने क्रममा काहीँ कतै अप्ठ्यारो पर्न गएको भए त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी एकमुष्ट यहाँहरूसँग क्षमा प्रार्थी छ। हामी यो देश निर्माण गर्नको लागि, सुशासन कायम गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, डेलिभरी र डेभलपमेन्टको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति सुरु गरेको हो। आदरणीय पार्टी सभापति र आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह आफै पनि उम्मेद्वार हुँदा हुँदै पनि तपाईँहरूको घर दैलोमा जति पुग्न सक्नुभयो त्यसमा पुग्न नसकेकोमा तपाईँहरू सबैजना बालेन्द्र हो, तपाईँहरू सबैजना रवि लामिछाने हो, तपाईँहरू सबैजना इमान्दार नागरिक हो। त्यस कारणले फेरि पनि भन्न चाहन्छु, अन्तिममा नेपालमा बसोबास गर्नुहुने सबै मतदाताज्यू।
र यसपटक घन्टीमा मतदान गर्न विदेशमा रहेर आउन नपाउनुहुने सबैका लागि अर्को पटक निर्वाचन हुँदा विदेशैबाटै निर्वाचनमा भोट गर्न सक्ने हामी कानुन बनाउनेछौँ। त्यति मात्रै होइन, बेजिल्लाबाट भोट गर्न सक्ने कानुन बनाउनेछौँ। त्यसैले तपाईहरूलाई सुविधा दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गरिरहेको छ। आदरणीय उपस्थित महानुभावहरू र विदेशबाट हामीलाई निहालिरहनु भएको तमाम दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब सबैजना लागेर घन्टी चुनाव चिन्हमा मतदान गरी 2/3 ल्याएर यसै पटकबाट सुशासन कायम गर्नेतर्फ, यसै पटकबाट भ्रष्टाचारको अन्त्य गर्नेतर्फ र यसै पटकबाट कुनै पनि सरकारी कार्यालयमा अब लाइन होइन अनलाइन काम गर्ने वातावरण बनाउनको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी, जय घन्टी।
दर्शकवृन्द, लाइभ सेवा गर्न सक्नुहुन्छ यति बेला म राष्ट्रियता केन्द्रीय कार्यालयमा छौँ। देख्न सक्नुहुन्छ यो भिड निर्वाचन हो, जनताले परिवर्तन चाहेको अवस्था छ, देख्न सक्नुहुन्छ।
बालेन दाई, we all are waiting for Balen दाई। बालेन दाई चाहियो कि हामीलाई, हामी दिनभरि कुरेको छौँ बालेन दाईलाई।
एकदम हामी वेटिङ गरेको भनेको बालेन दाईको लागि मात्रै हो। आधिकारिक रूपमा बालेन दाई आउने हो कि होइन जानकारी गराइदिनु पर्यो प्लिज। आधिकारिक रूपमा भन्नु पर्यो क्या यहाँबाट।
साथीहरू, मैले कार्यक्रम समापन भयो भनेको चाहिँ अब वरिष्ठ नेताज्यू र सभापतिज्यू पार्टी कार्यालय आउने कार्यक्रम छैन, त्यस कारणले साथीहरू सबैजनालाई बिदा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
भ्रष्टाचारी पत्ता छाप, एक घन्टी दुई छाप, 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 भ्रष्टाचारी पत्ता छाप। We want Balen! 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 Balen dai! Balen dai! Balen dai! Balen dai! We want Balen! We want Balen!
फुल सकाएपछि टुसुक्क आउनुहुन्छ। हजुरले देख्नुभयो यहाँ कस्तो माहौल छ।
नयाँ पार्टीमा कसरी आश गर्ने त नि? तपाईँहरूले पनि यसरी धोका दिने, हामी यति टाढाबाट आएर यत्रो बेर बसेर कस्तो पनि हुने रहेछ। होइन, तपाईँहरूले सुरुमै आउँछ आउँछ भने यहाँ बसे यत्रो बेर भइहाल्यो। त्यति टाढाबाट तपाईँहरू पनि भुकाउने नै रहेछ क्या। मान्छे कत्रो काम छोडेर त्यति टाढाबाट आएर बसेछ यार, सुरुमै भन्नुपर्छ नि त नि।
हल्का बोलिदिनु न।
के बोल्नु मनै छैन।
तपाईँभन्दा तपाईँहरू कति बेलादेखि कुर्नु भएको थियो?
हामी कुरेर दिउँसभरिदेखि कुरेर बसेछौँ, यति टाढा टाढाबाट आएर यस्तो गर्न पनि मिल्छ त? कि त सुरुमै कार्यक्रम उद्घोष गर्दाखेरि नै भन्नुपर्छ, यहाँ आएर अन्तिम मिटिङ यहाँ हुन्छ भनेर यसरी बोलाएर अहिले लास्टमा उहाँ नआउँदाखेरि हामीलाई पनि धेरै निराशा हुन्छ नि।
आज केन्द्रीय कार्यालयमा आउनु भनेकै बालेन शाहको लागि हो तपाईँहरू?
एकदम।
तर नपाउँदाखेरि
कार्यालयको लागि मात्र होइन, हामी दक्षिणकालीदेखिबाट त्यहाँको कार्यक्रम स्थगित भइसकेपछि त्यहाँदेखि चेज गर्दै चेज गर्दै अन्तिम यहाँ हुनुहुन्छ भनेर यहाँ आएको हो कि।
अहिले ठ्याक्कै लगभग 7 बजिसक्यो, धोका भयो अन्त्यमा आएर, चित्त दुख्या छ।
एकदम धोका भयो, चित्त त दुख्या छ,
तर तपाईँहरूले आशा गरेको पार्टी हो नि त, आशा
गरेको पार्टी एकदम हो, तर भेट्ने इच्छा उहाँसँग एकदम तीव्र नै थियो है।
अब के भन्नुहुन्छ?
के भन्नु, अब के भन्नु छैन, एक बार भेट्ने मन छ त्यति नै हो।
हस्, धन्यवाद सर। हस्।